सत्ताको शक्ति दुरुपयोग गर्दै काङ्ग्रेस एमाले आफ्ना नेता कार्यकर्तामाथि अनुसन्धान समेत हुन दिएका छैनन्। यसको उदाहरण हेर्न टाढा जानु नै पर्दैन। अहिले हरेक सञ्चार माध्यममा पुगेर रवि लामिछानेलाई सहकारी ठग करार गर्न व्यस्त नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई हेरे पुग्छ। ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सहकारीको 12 करोड 94 लाख अपसरणमा प्रत्यक्ष जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ अनुसन्धानमै तानिएनन्। रवि लामिछानेले सहकारीबाट रकम लिएको देखिएन भनेर कम्पनीमाथि अनुसन्धान गर्न सिफारिस गर्ने एमाले नेता सूर्य थापा नेतृत्वको सहकारी सम्बन्धी विशेष छानबिन समितिले नै काङ्ग्रेस उपसभापति गुरुङ विरुद्ध थप अनुसन्धान गर्न सिफारिस गरेको थियो। तर त्यही प्रतिवेदन देखाएर रवि लामिछानेलाई छोड्दै नछोड्ने सरकारले धनराज गुरुङलाई छुँदै छोएन। सीआईबीले एक दिन कार्यालयमा बोलाएर सामान्य सोधपुछ बाहेक एक इन्च पनि हल्लाउन सकेन, किनकि गृहमन्त्री नेपाली काङ्ग्रेसकै छन्, धेरै बुझ्नै परेन। उनकी पत्नी ज्योति गुरुङले मितेरी सहकारीको करिब 13 करोड रुपियाँ विदेशमा पुर्याएर क्रिप्टोमा लगानी गरेको सहकारीका अध्यक्ष कुम्भराज गुरुङले त्यही बेला दावी गरेका थिए। अचम्म त के छ भने धनराज गुरुङ र उनकी पत्नीलाई मात्र होइन, सहकारीका सञ्चालक कोही पनि अहिलेसम्म पक्राउ परेका छैनन्। सीआईबी स्रोतका अनुसार सहकारीका एकजना मात्रै सञ्चालकलाई पक्राउ गरियो भने पनि धनराज गुरुङलाई पक्राउ गर्नुपर्ने अवस्था आउने भएकाले कसैलाई पनि पक्राउ नगर्न सरकारबाटै निर्देशन भएको छ। बरु धनराज गुरुङ पत्नी ज्योति गुरुङले अहिले अमेरिकामा घर जग्गा जोड्न लागेको सूचना आए पनि स्वतन्त्र पुष्टि हुन सकेको छैन। यो प्रकरणमा धनराजलाई जोगाउन सुरुदेखि नै प्रहरी बागमती प्रदेश सरकारदेखि सङ्घीय सरकार नै लागि परेको थियो। सीआईबीमा अनुसन्धानका लागि बागमती प्रदेश सरकारको सहकारी रजिस्ट्रारको कार्यालयले पत्र पठाउँदा धनराजको नाम गायब पारिएको थियो। एमाले पनि के कम, काङ्ग्रेसका नेता कार्यकर्ता जोगाएको बदलामा आफ्ना पनि नेता कार्यकर्ता संरक्षण गर्न लाग्यो। 11,000 बचतकर्ताको 2 अर्ब अपसरण गरेको आरोप लागेका एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङ काठमाडौँ गङ्गबोको नमोबुद्ध सहकारीको सञ्चालक हुन्। बागमती प्रदेश सभाका सांसद हुने विरुद्ध प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी परेको थियो। तर रजिस्ट्रारको कार्यालयले उक्त सहकारीलाई समस्याग्रस्त घोषणा गर्यो भने अनुसन्धानका लागि प्रहरीलाई सिफारिस नै गरेन। पीडितहरूको रकम फिर्ता अनिश्चित हुँदा अपसरण गर्ने तामाङ भने निश्चन्त भएर बागमती प्रदेश सभातिर ढल्किरहेका हुन्छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चमै भन्दै आएका छन्, नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापड लगाएर ठिक गरेर हिरासतमा पठाइदियो।
निलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ। अनि एक झप्पु दिए, अलिअलि खाजा खाए। त्यसको निलो वर्ण सिँगालहरू बहुतै हाउभाउ गरिराखेका छन् अहिलेसम्म पनि। यिनको मकुण्डो उत्रिएको छ, तर जनताले त्यो रङ छुट्याउनु पर्यो, त्यो रङ हटाउनु पर्यो, रङ हटाएर बुझ्नु पर्यो।
प्रधानमन्त्रीको यो अभिव्यक्ति सत्तारूढ काङ्ग्रेस एमालेका नेता कार्यकर्तालाई गरिएको संरक्षणलाई संसदको चौथो ठूलो दल 6 महिनाको अवधिमा दुई पटकसम्म सबैभन्दा फराकिलो मतान्तरले जितेका रासोपा सभापति रवि लामिछाने रूपन्देही कारागारबाट हेरिरहेका छन् र कुरिरहेका छन्।
हुन् झोले र चम्चाहरू। वास्तवमा झोलेहरूले नै यो देश बिगारेका हुन्। देशको यो दुर्दशा र व्यथितिको मुख्य कारण नै झोले हुन्। चोक, चियापसल जताततै राजनीतिक दलका तल्लो तहका पार्टीप्रति प्रतिबद्ध कार्यकर्तालाई झोले भनेर गाली गरेको देखिन्छ, सुनिन्छ। एक बसाइमा मैले नाम नबताउने शर्तमा एकजना राजनीतिज्ञलाई सोधेको थिएँ, के झोलेहरूले मत बेच्छन्, पैसा खाएर अर्को पार्टीको पक्षमा हिँड्छन्, वा एक गिलास रक्सी र दुई चोक्टा मासु खाएर अर्को पार्टीको उम्मेद्वारलाई जिताउँछन् त? केही छिन सोचेर उनले भनेका थिए, होइन, झोलेहरू विपक्षी उम्मेद्वारको एक पैसा पनि खाँदैनन्, आफ्नो दलप्रति वफादार हुन्छन्, दलले छानेको उम्मेद्वार बाहेक अरूलाई भोटै हाल्दैनन्। फेरि मैले सोधेँ, झोलेहरू रक्सी र मासुमा जनताको भोट खरिद गर्छन्? उनको जवाब थियो, होइन, नेताले किनिदिएको रक्सी मासु बाँड्न सघाउने मात्रै हुन्, त्यत्रो औकात हुँदैन। फेरि सोधेँ, झोलेहरूले चुनावमा सघाए बापत राजदूत वा अन्य त्यस्तै मालदार नियुक्ति पाउँछन्? जवाब थियो, अह, पाउँदैनन्, उनीहरूको त्यत्रो ठुलो पहुँच नै हुँदैन। अनि ठुला साना ठेक्कापट्टामा हात पार्छन् त? उनले भनेका थिए, अह, त्यो पनि उनीहरूको पहुँच बाहिरको कुरा हो। अनि मैले भने, त्यसो भए को हुन् त झोलेहरू? उनले सटिक जवाब दिए, दलीय प्रणालीमा झोलेहरू विवेक शून्य कार्यकर्ता अर्थात् गणेउला हुन्। उनीहरूले राजनीतिक दलरूपी जमिनलाई खुकुलो र उर्वर बनाइराखेका हुन्छन्। पार्टीले गरेका राम्रा नराम्रा हरेक निर्णय स्वीकार्नु र त्यसको पालना गर्नु नै झोलेको काम हो। पार्टीको सिद्धान्त तिनलाई थाहा हुँदैन, तर पार्टीको नाम र नेताहरूको नामको ब्रान्ड नै उनीहरूका लागि।
अब नाङ्गिने सूचीमा रवि थुन्न बिछट्टै कुर्लने काङ्ग्रेस महामन्त्री गगन थापा र ओलीको आशीर्वादले सहकारीको छानबिन अख्तियारी पाएका सूर्य थापाहरू पर्नेछन्। नेपथ्यमा बसेर भूमिका खेल्ने आर्जुहरू र प्रहरी चलाउने गृहमन्त्री रमेश लेखक सहित बीचमा बसेर बकबक गर्ने विश्व प्रकाशहरूले सामना गर्नुपर्नेछ। जाहेरवालाले नै आफू विरुद्ध किर्ते कागजात तयार गरेर फसाइएको भन्न थालेपछि सहकारी प्रकरण थप पेचिलो भएर नयाँ घुम्तीतर्फ मोडिएको छ। जुन तथ्य यस्तो छ। तथ्य नम्बर 1, नारायण पहराई पीडित सुप्रिम बचत तथा ऋण सहकारी संस्था। रवि विरुद्ध मैले जाहेरी दिएको छैन। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताको लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। तथ्य नम्बर 2, गीता आचार्य पीडित सुप्रिम बचत तथा ऋण सहकारी संस्था। व्यक्ति केन्द्रित गरेर उजुरी दिएको छैन। उजुरीकर्ताको सूचीमा मेरो पनि नाम आएको थाहा पाउँदा आश्चर्यचकित भएकी छु। बचत फिर्ता हुन्छ कि भनेर निवेदन दिएको हो, त्यहाँ कुनै व्यक्ति विशेषलाई उजुरी हालेको छैन। तथ्य नम्बर 3, पूजा नेउपाने पीडित सुप्रिम बचत तथा ऋण सहकारी संस्था। पैसा फिर्ता पाऊँ भनी निवेदन दिएको हो, रवि विरुद्ध उजुरी दिएको छैन। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। नम्बर 4, अनुश्रेष्ठ पीडित सूर्यदर्शन सहकारी। रवि लामिछानेलाई थुनामा राखेर सरकारले राजनीतिक शत्रुमाथि कारवाही गर्यो। सोझा सिधा पीडितलाई जाहेरी दिन लगाएर प्रयोग गरियो। सरकारले सहकारी सञ्चालकलाई कारवाही गरेर पैसा फिर्ता गर्ला भनेर हामीले उजुरी दिएका थियौँ, तर सरकारले एक व्यक्ति रवि लामिछानेलाई थुनामा राखेर आफूहरूको राजनीतिक शत्रुमाथि कारवाही गर्यो, तर सहकारी पीडितको असली शत्रुमाथि कारवाही गर्न र बचतकर्ताको रकम फिर्ता गर्नतिर लागेको देखिएन। रवि विरुद्ध किर्ते जाहेरी खडा गरिएकोमा संसदमा विरोध। सरकारले सभापति रवि विरुद्ध किर्ते जाहेरी खडा गरेर मुद्दा चलाएको भन्दै रासोपा सांसद सोभिता गौतमले संसदमा विरोध जनाएकी छन्। जाहेरीकर्ताहरूले नै रवि विरुद्धको किर्ते जाहेरीमा आफूहरूको नाम राखिएको भनेर आपत्ति जनाइरहेका बेला गौतमले संसदमै आवाज उठाएकी हुन्।
मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ।
रविका वकिल र न्यायाधीशहरू बीच चर्काचर्की। रवि लामिछानेले उच्च अदालत पोखरामा दायर गरेको पुनरावेदन उप भइरहेको सुनवाईका क्रममा वकिलहरूले न्यायाधीशको निष्पक्षतामाथि प्रश्न उठाएपछि बेन्च र बारबीच भनाभन भएको छ। जेलमा रहेका रविलाई थाहै नदिई पेशी राखिएको भन्दै उनका वकिलहरूले न्यायाधीशसँग रेक्युजल मागेपछि विवाद चर्किएको हो। कान्छा न्यायाधीश नीतिज राईद्वारा तोकिएको 60 लाख रुपियाँ धरौटी बढी भएको र आफूलाई साधारण तारिकमा छोड्नुपर्ने मागसहित रविले उच्चमा हालेको पुनरावेदनमा हिजोदेखि सुनवाई चलिरहेको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासमा भएको सुनवाईमा हिजो दुईजना सरकारी वकिलले बहस गरेका थिए। हिजो बहस नसकिएपछि हेर्दा हेर्दैमा गएको मुद्दाको आज निरन्तर सुनवाई तोकिएकोमा काठमाडौँबाट गएका रविका वकिलहरू सुशील पन्त, रमन श्रेष्ठ र सुरेन्द्र थापाले इजलासमा कड्किएका छन्। वरिष्ठहरूले रवि थुनामा रहेकाले उनलाई पेशी चढेको जानकारी नगराई सुनवाई गर्न नपाइने दलिल पेश गरेका थिए। यी घटनाक्रमले ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि विरुद्ध दुरुपयोग गरेको भन्दै धमाधम पीडितहरू सार्वजनिक हुन थालेका छन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिले बोलावट र सोधखोज समेत नगरेको उनीहरूको भनाइ छ, जसले गर्दा प्रहरी दबावमा परेको छ।
अदालतमा विचाराधीन मुद्दा छ सर। हामीले पीडित पक्ष भनेर भनेर आएकाहरूलाई अब फेरि तपाईँहरूले किन यस्तो भन्नुभयो भनेर हामीले सोध्न सक्ने अवस्था हुँदैन सर। त्यस कारणले गर्दा हामीले सोधेको पनि छैनौँ। उहाँहरूले अब के कति दबाबमा आएर यो गर्नुभयो त्यो बोलाएर अब सोध्नुपर्ने भए हामी सोध्छौँ।
रविलाई थुनेर सिङ्गो सहकारी समस्या समाधान भएको अर्थमा सरकार रहेका बेला पीडितले आफूलाई दुरुपयोग गरेको भन्न थालेपछि सत्ताधारीको जालझेल छताछुल्ल भएको हो। सहकारीका मास्टरमाइन्ड जीवी राईलाई पक्राउ गरेर विषय निर्क्योल गर्नुपर्नेमा रवि थुनेर सरकार चिर निन्द्रामा परेपछि पीडितहरूले कानमा हम्मर हानेका छन्। सिङ्गो समस्या नै रवि भएको भाष्य निर्माण गर्दा ओली सरकार आफ्नै डिजाइनमा फँसेको छ। सम्भवतः।
रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन अथवा
छैन। कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
हो, छैन।
तपाईको प्रतिवेदनले त्यो भन्छ।
तपाईँहरूको देशमा, मैले तपाईँहरूको देशमा किन भने यो सर्वसाधारणको देश रहेन, सत्ता र बलियाका मात्रै देश रह्यो। रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइन। उहाँले कुनै सहकारीमा गएर ल्याप्चे लगाएर नागरिकताको फोटोकपी राखेर तीन पुस्ते राखेर लोन लिनु भएको छैन। तर आज उहाँ जेलमा हुनुहुन्छ। सहकारीको सञ्चालक समितिको सदस्य र सहकारीको ऋण नतिरेको भनेर नाम सूची समेत कालो सूचीमा प्रकाशित गरिएको, तपाईँलाई चाहियो भने म दिन्छु। प्रकाशित गरिएको व्यक्ति तपाईँको श्रीमती, उहाँ चाहिँ उन्मुक्ति, योभन्दा बढी शक्तिको दुरुपयोग के हुन्छ?
फेरि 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 फल जवाब दिइरहनुपर्छ।
त्यही भएर तपाईँले सभापति नछोड्या त हो नि। दिइरहनुपर्छ,
कहिलेकाहीँ त लाज पनि हुन्छ। अघि पनि एउटा लाजको कुरा बताएको
जनताको पैसामा तलमाथि गरेपछि लाज हुन्न त?
तपाईँले। म रविजीको विषयमा इन्टरनललै पसेर प्रतिवेदन अध्ययन गरेर यी डकुमेन्ट अध्ययन गरेर हेरेको छैन।
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन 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 छैन।
सहकारीमा मैले के देख्छु अहिले भने, अहिले चाहिँ यो प्रचार गरिएको, जहाँसम्म मलाई प्रचार गरे म त सहकारीको सदस्य नै होइन, होइन?
होइन, तपाईँ सदस्य त होइन, तपाईँ सदस्य त होइन पाउनु, तर त्यो कार्यालयमा, उमागौरीको कार्यालयमा गएर सबै निर्देशन दिने गर्ने चाहिँ तपाईँले गर्नु
अब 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 तर मेरो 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 होइन, अब अब होइन, यो किन बाटो त त्यही हो कर्स्या, कसरी त्यहाँ चोकामा बसिन्थ्यो, त्यो अफिसमा त म छिरेको थिइनँ।
छिर्नुहुन्थ्यो, अफिसमै बसेर निर्देशन दिनुहुन्थ्यो भन्ने छ।
मैले आजका मितिसम्म त्यहाँ बसेको छैन। त्यहाँ त होला यार, पुलिसलाई थाहा होला नि त, हो रेकर्ड होला नि त,
कि श्रीमती आउने भ्याउनु भएन, म आएँ सञ्चालक समिति बस्ने तपाईँको रेकर्ड राख्दैन भने
कसले राख्दैन? होइन, म के भन्ने, होइन होइन होइन, तपाईँ म म म म नागरिक हो यार, आजका मितिसम्म म नागरिक हो।
आजको दिनमा तपाईँको रेकर्ड राखेर त्यो पुलिसले आफ्नो जागिर चाहिँ जुम्ला हुम्ला अर्थात् कुनै चाहिँ विकट ठाउँमा सरुवा गराउनु छ? तपाईँ सुपर नागरिक, super citizen, हामी हो नागरिक।
हो, no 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 no. कानुनी प्रक्रियामा भएको चाहिँ बाटो, कानुनले जे फैसला गर्छ त्यो भोलि मानौला,
कानुनलाई किन प्रभावित गरे?
होइन, मानौला।
शक्तिले प्रभावित हुने कानुन किन बनाएको?
कहिले गरेको छैन मैले। मेरो 3 पुस्तामा, मेरो ब्लडको 3 पुस्ता खोज्नुहोस्, पहिलोचोटि अदालत देखेको मेरो श्रीमतीले अदालत देखेको 3 पुस्तामा।
ऋषिजी, ऋषिजी, ऋषिजी
पहिला सुन्नु, पहिला पर्खिनु ल, तपाईँ भन्नु त कुन सदस्यले कति पैसा तिर्नुपर्छ भन्ने चाहिँ हिजो त्यो सरकारी वकिलको कार्यालयले तयार गरेको डकुमेन्टमा कहीँ लेखेको छ?
गर्दैन।
लेखेको छ?
त्यहाँनिर सत्ताका मान्छेहरूको नाम जोडियो भने त नाम छुटाइदिन्छ।
लेखेको छ? कहाँबाट पैसा लिएको छ भन्ने लेखेको छ? छोडिदिनुहोस् यो होइन होइन होइन, मेरो कुरा फरक,
त्यो धनराज गुरुङको हुनसक्छ, त्यो ऋषिकेश पोखरेलको हुनसक्छ, त्यो स्वाभाविक लाग्छ। तपाईँले एउटा काम गर्नुभएको छ, उहाँ फरार हुनुभयो, तपाईँले आफ्नो इमेलबाट उहाँको बिदाका लागि निवेदन पठाइदिनु भयो।
फरार कहिल्यै भएन।
हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो।
अब सम्भवतः यो देशमा भ्रष्टाचारीहरू समाउने काम मन्जु खाँडले गर्नेछिन्, गोकुल बास्कोटा, मोहनबहादुर बस्नेत र आर्जु राणाहरूले गर्नेछन्। न्याय दिने काम अफ्ताब आलमहरू निस्किएर गर्नेछन्। माया राई, धनराज गुरुङ र ऋषिकेश पोखरेलहरूले सहकारी पीडितहरूलाई न्याय दिनेछन्। भ्रष्टाचार मुद्दामै दोषी ठहर भएका सांसद टेकबहादुर गुरुङहरूले सुशासन दिने काम गर्नेछन्। किनकि कङ्ग्रेस एमालेमा यत्तिको मान्छेलाई भ्रष्टाचारी भन्नै मिल्दैन, भन्न मिल्दै मिल्दैन, भ्रष्टाचार आरोपी बनाउन पनि मिल्दै मिल्दैन। बरु यिनीहरूलाई भ्रष्टाचार विरोधी मान्न सकिएला। चोरलाई चौतारो, साधुलाई सुरी बनाउँदा खाँडहरूले देशलाई भाँडमा पुर्याउने पक्का बन्दैछ। अङ्ग्रेजहरूले समेत लुट्न नसकेको हाम्रो मुलुकलाई हामीले मत दिएकै नेताहरूले लुटिरहेका छन्। देश कहिल्यै कसैको गुलाम बन्नु परेको इतिहास छैन। अहिले यिनै नेताहरूको गुलाम बनेको छ। नेपालीहरूको जिन्दगी गुलामी गर्नुभन्दा माथिको छैन। फलत मन्जु खाँडले भ्रष्टाचारीलाई समाएर ल्याउँछिन् र देशले सुशासन पाउँछ भन्ने आश गर्दै बस्नु परेको छ। एमाले कङ्ग्रेस नेतृत्वको सरकारले नेपाली कङ्ग्रेसकै समानुपातिक सांसद मन्जु खाँडलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सम्भावित भ्रष्टाचार छानबिन गर्ने समितिको संयोजक बनाएको छ, जो आफैमा नक्कली भुटानी शरणार्थी प्रकरणको संदिग्ध पात्र वा आरोपी मध्येको एक हुन्। श्रीमान विरुद्ध मुद्दा चल्दा यिनी जोगिएकी थिइन्। अहिले पनि बालकृष्ण खाँडको पत्नी हुनुभन्दा ठुलो योग्यता देखिँदैन। नेपाली कङ्ग्रेसले समेत बालकृष्ण खाँडको पत्नी भएकै कारण यिनलाई समानुपातिक सांसद बनाएको सत्य हो। विस्तृतमा हेरौँ रिपोर्ट।
सार्वजनिक भएको अडियोमा पीडितले नेपाली कांग्रेसकी सांसद आरजु राणा देउवालाई 2.5 करोड र कांग्रेसकै अर्की सांसद मन्जु खानलाई 6 करोड रकम बुझाएको उल्लेख छ। खान पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खानकी पत्नी हुन्।
भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। भुटान शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, के थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु।
सार्वजनिक लेखा समिति अन्तर्गतको यही उपसमितिले अब भ्रष्टाचारी पत्ता लगाउनेछ। सरकारी निर्माण, खरिद र योजनामा भ्रष्टाचार भएको नभएको पत्ता लगाएर लेखा समितिलाई कारबाही सिफारिसका लागि प्रतिवेदन बुझाउनेछ। सरकारलाई कारबाहीका लागि सिफारिस गर्ने यही समितिको सदस्यमा आफै सहकारी ठगको आरोप खेपिरहेका सभापतिमा आफै सहकारी ठगको आरोप खेपिरहेका ऋषिकेश पोखरेल सभापति छन्।
70 करोड मामिलामा जोडिएका गोकुल बास्कोटा सदस्य छन्। टेरा मक्स प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बित भएका सांसद मोहन बहादुर बस्नेत समेत सदस्य छन्। फलत फ्लामले फ्लाम काट्नेछ, भ्रष्टाचारीहरूलाई यिनीहरूले नै तह लगाउनेछन्। बरु तह लाग्ने पालो उनीहरूको भइरहेको छ, जसका विरुद्ध पीडितले जाहेरी समेत दिएको छैनौँ भन्दैछन्, तर पनि जेल सजाय काट्दैछन्। प्रहरीले फेक जाहेरीकर्ता खडा गरेर जेल हालेपछि रवि लामिछानेको उन्मुक्तिका लागि जाहेरी फिर्ता लिन अहिले पीडितहरू नै तयार बन्दैछन्। तर उनकै विषयमा न्याय निरूपण हुन विलम्ब भइरहेको छ। सरकारले प्रतिशोध साधेर व्यवहार गर्छ, अदालतले मुद्दाको छिनोफानो लगाउने अस्वाभाविक विलम्ब गर्छ।
अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ।
आज न्यायालयहरूले विभिन्न राजनीतिक संरक्षण त दिइराखेको छ, तर यो अभ्यासले गर्दा न्यायालयप्रतिको विश्वास कमजोर भएको छ। न्यायालयले न्याय देला कि भनेर हामीले विश्वास गर्ने ठाउँ।
झुन्ड्याउन योग्य हुन्थे। अध्यागमनले मात्रै दैनिक घुसका रूपमा 50 लाखसम्म असुली गर्दै आएको कुरा अहिले चर्चामा छ। स्क्रिनमा देखाइएको यो तस्बिर तीर्थराज भट्टराईको हो, जसलाई गृहमन्त्री रमेश लेखकले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको प्रमुखका रूपमा ल्याएका थिए। प्रश्न उठ्छ, भट्टराईलाई अध्यागमन प्रमुख बनाउन गृहमन्त्री लेखकले उनमा त्यस्तो के विशेषता देखेका थिए त? भूकम्पको बेला त्रिपाल काण्डमा मुछिएका, राष्ट्रिय परिचय पत्र ठेक्कामा अनियमितता गरेको भनेर पनि यिनी विवादमा परेका थिए। मोरङमा सिडिओ हुँदा तस्करीको लाइन खोल्न, तस्करी सम्बन्धी मुद्दा मिलाउन, क्यासिनोबाट रकम असुली गर्न, प्रमुख काण्डहरूमा छानबिन नगरी अपराधी माफिया जोगाउन तीर्थराज भट्टराई सक्रिय भएको भनेर विराटनगरमा ठूलो हंगामा भएको थियो। विवादै विवादमा मुछिने भट्टराई राजनीतिक वृत्तमा चाहिँ लोकप्रिय भइसकेका थिए। रकम असुलीका लागि उपयुक्त कर्मचारीको रूपमा उनको छवि नेता मन्त्रीहरूमाझ हाई डिमान्डमा परिसकेको थियो। जो कर्मचारी सबैभन्दा भ्रष्ट हुन्छन् अक्सर तिनीहरू नेताहरूको रोजाइमा परिहाल्छन्। त्यस्तालाई आफ्नो मातहतमा तान्न मन्त्रीहरूबीच ठूलो प्रतिस्पर्धा चल्छ। अख्तियारले हिजो बुधबार विमानस्थल अध्यागमन कार्यालयमा छापा हान्यो। भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिएर सोधपुछ पनि गर्यो। गृह मन्त्रालयका जासुस घुमुवा प्रहरीको सञ्जाल यति चुस्त हुन्छ कि ससानो कुरा पनि गृहमन्त्रीसम्म पुगिहाल्छ। अख्तियारले बुधबार छापा मार्दैछ भन्ने सूचना थाहा पाउने बित्तिकै गृहमन्त्री रमेश लेखकले मङ्गलबार नै आफ्ना प्रिय तीर्थराज भट्टराईलाई हतार हतार सरुवा गरिदिए ताकि भट्टराई अनुसन्धानको दायरामै नपरुन्। दैनिक सङ्कलन हुने 50 लाखबाट 20-25 लाख गृहमन्त्रीलाई नै बुझाउनु पर्थ्यो भन्ने दाबी म गर्न चाहन्न, तर मैले यस्तो दाबी नगर्दैमा अहिलेका गृहमन्त्री दैनिक दुधले नुहाइरहेका छन् भनेर कसैले पनि पत्याउँदा पनि पत्याउँदैनन्।
सहकारीको साधारण सदस्य समेत नरहेका, कतैबाट पनि सहकारीमा नजोडिएका राज्यसभा सभापति लामिछानेलाई
पछिल्लो समय दोषले भन्दा राजनीतिक कारणले बढी सताइएको पात्रको संज्ञा पाएका रवि लामिछानेलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटवल इजलासले गरेको निर्णय कानुन सम्मत भएकाले उल्ट्याउन नपर्ने आदेश गरेको हो। सर्वोच्च अदालतको यो आदेशपछि जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिँदासम्म रवि थुनामा हुनेछन्। जिल्ला अदालतले सफाई दिएमा मात्रै उनी थुनामुक्त हुनेछन्, तर त्यस बेलासम्म अरू आरोपबाट पनि उनले सफाई पाएको हुनुपर्नेछ।
डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउनु
ए सर पर्खिनुहोस् है, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन, पैसा लिएको छैन।
हो छैन।
प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेलिको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु।
रवि लामिछाने गत चैत्र 22मा पक्राउ परेका थिए। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगी गरेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेसँगै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई नियन्त्रणमा लिएको थियो। काठमाडौँको बुढा नीलकण्ठ स्थित चपली हाइटबाट नियन्त्रणमा लिएका उनलाई पक्राउ गर्न जाँदा प्रहरीसँग पक्राउ पुर्जी समेत थिएन। यही कारण प्रहरीको हतारो र नियतमाथि नै प्रश्न उठ्दा रविको अन्तिम इच्छा प्रहरीले सोधेको थियो। फलत यो अर्को विवादको विषय बन्यो भने रविले सङ्गठित रूपमा सहकारी ठगी गरेको मुद्दा खेपिरहेका छन्। लामिछानेलाई बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले भने धरोटीमा रिहा गरेको थियो, तर उच्च अदालत बुटवलले पूर्वपक्षमा पठाएपछि उनले यस विरुद्ध पनि सर्वोच्चमा निवेदन दिए। त्यस्तै वैशाख 7 गते रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। यी दुवैको एकैसाथ सुनवाई हुँदा यी मुद्दा 6 पटकसम्म त हेर्न नमिल्नेमै पर्यो। जबकि 5 पटकसम्म हेर्न नमिल्नेमा परेपछि गत आइतबार न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने न्यायाधीशहरू बीच मात्र गोला प्रथा गराउने व्यवस्था मिलाउन आदेश दिएको थियो।
फलत सोमबार तोकिएको पेशीमा हेर्न मिल्ने न्यायाधीशबीच गोला प्रथा गराइएको थियो। तर सो दिन पनि गोला प्रथाबाट छनौट भएका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डे रविको वकिलका नातेदार परेपछि मुद्दा हेर्न नमिल्नेमै परेको थियो। सोही कारण राजसभाकी सांसद तथा अधिवक्ता सोभिता गौतमले त न्यायालयको निष्पक्षतामाथि नै संसदमा प्रश्न उठाएकी थिइन्। हुन पनि बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दा शीघ्र सुनवाईमा जानुपर्ने हो, तर रविका सवालमा मुद्दा दायर भएको 22औं दिनमा बल्ल पेशी चढेको थियो। यही कारण सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लाग्दै आएको थियो।
सधैँ किन मुद्दा नहेर्ने मात्रै पर्यो? योभन्दा अगाडि हेर्न पनि पर्यो, त्योभन्दा नि पर्यो भने कहीँ यस्तो बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दामा हेर्नुपर्ने भयो भने किन टेक्निकल रूपबाट यो त सेन्सिटिभ कुरा हो। एउटा त व्यक्तिको स्वतन्त्रताको कुरा हो, अर्को रवि लामिछाने केही माने पनि नमाने पनि चौथो राजनीतिक दलको नेता र राजनीतिक रूपबाट त्यो धेरै महत्त्व या धेरै सरोकार या जिज्ञासा राखेको मुद्दा हुनाले यो किन गरिएन, किन यस्तो हुन्छ?
यो सँगै रविको जेलमुक्त हुने आशामा तुषारपात हुँदा उनका समर्थकहरू समेत निराश बनेका छन्। निकै ढिलो गरी आएको आदेशअघि उनका समर्थकहरूको अदालत परिसरमा भिड्ने लागेको थियो। त्यस्तै उनी रहेको रूपन्देही कारागार अघि समेत समर्थकको बाक्लो उपस्थिति देखिएको।
मान्छे बेचेर पैसा खानु र मान्छे मारेर मासु खानु उस्तै हो। दैनिक 50 लाख असुली गर्ने गिरोहले मान्छे मारेर मासु खाएका हुन्। गिद्धभन्दा पनि क्रूर र निर्दयी, किनकि गिद्धले मरेको खान्छ, यिनले जिउँदै खाँदैछन्। अवैध कब्जा र सेटिङको खुलासा हुँदा पनि जुका झैँ टाँसिरहेका छन्। यी पात्रलाई इतिहासले अवश्य भिलेन मान्नेछ। हेलो गृहमन्त्रीज्यू, यस्तै रहे तपाईँबारे एउटा गीत चाहिँ बन्नेछ। कता हिँडेको बिजुली बालेर गृहमन्त्री भएर एयरपोर्टमा सेटिङ हानेर दाई भाउजू खुसी पारेर भिजिट भिजामा मान्छे बेचेर जनता हेरेको हेरे होइन भने यत्रो समाचार बनिसक्दा, यत्रो अनुसन्धानमा तानिनु पर्ने भनेर प्रश्न उठिसक्दा पनि प्रहरीलाई गलत तरिकाले सरुवा गर्ने, प्रहरीलाई गलत निर्देशन दिएर आफू र आफ्नालाई जोगाउने ठाउँमा बसेर कुन नैतिकताले गृहमन्त्रीको ओगटेको होला यो पद? एउटा कुरा चाहिँ सत्य हो, नेपाली कङ्ग्रेस पार्टीबाट गृहमन्त्री बनेकाहरू खुमबहादुर खड्कादेखि चिरञ्जीवी वाग्ले हुँदै रमेश लेखकसम्मले कलङ्कको टीका लगाए। अहिलेसम्म नेपाली कङ्ग्रेसले 10 पटक गृह मन्त्रालय पाएको देखिन्छ। देउवादेखि लेखकसम्म आउँदा यो 34 वर्षमा नक्कली भुटानी शरणार्थी प्रकरणले पूर्व गृहमन्त्री र बालवाला गृह सचिव जेल पुगे। भिजिट भिजा प्रकरणले बालवाला नेतृत्व नै जेल पुग्ने छाँटकाट देखिँदैछ। नेपाली कङ्ग्रेसलाई गृह मन्त्रालय घाँडो भएको हो कि कङ्ग्रेस मानव तस्कर दलमा रूपान्तरण भएको हो? एक हल लोकप्रिय महामन्त्रीहरूले भनिदिनु पर्यो। हुन त यिनले भनिदिन पनि सक्छन्, काम त गरेकै छ नि। गृहमन्त्रीहरूले गरेको काम मानव तस्करी नि कामै हो नि, शिरदेखि पाउसम्म भ्रष्ट नियुक्ति पनि काम नै हो नि भनेर। गाह्रो छ हो गाह्रो। एकपटक कङ्ग्रेस।
भिजिट भिजामा गृह मन्त्रालयकी सेटिङ, 6 महिनामा मानव तस्करीबाट 1.25 अर्ब घुस। भिजिट भिजा सेटिङको मास्टर कोड एल। गृहमन्त्रीकै प्रिय मान्छेहरूले चलाएको भिजिट भिजाको ऱ्याकेट। गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न।
अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
बोल्छु, पछि बोल्छु। अहिले बोल्ने समय भएको छैन। तपाईँले भन्नुभएको कुरामा पछि बोलौँला ल। जसरी।
गृह मन्त्रालयकी संरक्षणमा भएको विमानस्थलको भिजिट भिजाको सेटिङबाट पछिल्लो 6 महिनामा मात्रै झन्डै 1.25 अर्ब रुपियाँ घुस उठाइएको अनुमान गरिएको छ। विमानस्थलबाट भिजिट भिजामा खाडी र युरोप जान सेटिङ गरेर मानव तस्करी गरेको भन्दै बिहिबार अख्तियारले विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेको थियो। सो क्रममा अख्तियारले विमानस्थल अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराई सहितका 4 जना कर्मचारीलाई नियन्त्रणमा लिएको थियो। विमानस्थल अध्यागमन स्रोतका अनुसार बुधबार दिउँसो 2:37 जाँदा अख्तियारको टोलीले अध्यागमनमा छापा मारेको थियो। सो समयमा कार्यालय प्रमुख भट्टराई कार्यकक्षमै थिए। उनको साथमा रहेका दुईवटा मोबाइल, कम्प्युटर र नियमित टिपोट गरिने डायरीहरू पनि अख्तियारले बरामद गरेको थियो। यता अख्तियारले भने सहसचिव भट्टराई पक्राउ परेको नभई सोधपुछका लागि बोलाउन प्रहरी पठाइएको र उनीहरूसँगै कार्यालयमा ल्याइएको भन्दै बचाउपूर्ण अभिव्यक्ति दिएको छ। प्रमुख भट्टराई सहित 4 जनालाई कार्यालयमा ल्याइएको र उनीहरूको मोबाइल तथा डिभाइसहरू अनुसन्धानका लागि राखेपछि मान्छेहरू बसेर थप उपलब्धि नहुने देखेर घर नै पठाइएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले सिधा कुरालाई बताए।
अब यो अनुसन्धान गर्ने आयोग हो, आयोगले अनुसन्धान क्रममा मान्छेहरूलाई चाहिँ अब केही पुख्ता सबुत भएको आधारमा नियन्त्रणमा ल्याएको थियो होइन। अनि फेरि पछि अब पुख्ता सबुतहरू डिभाइसहरूमा बाट मात्रै हुने हो, व्यक्तिसँग खासै फेला नपरेपछि डिभाइसहरू यहाँ राखेर त्यसलाई छानबिनको क्रममा चारजनाका भन्ने आएको छ। अब डिभाइसहरू नियन्त्रण लिएको मान्छेहरू पक्राउ गरेकै होइन, सोधपुछको लागि उहाँहरूलाई बोलाइया हो, बोलाउँदा हाम्रो केटाहरू गरेर लिएर आयो, त्यति हो। डिभाइस भनेको त त्यही हो, प्रयोग गरेको कार्यालयमा प्रयोग गरेका कम्प्युटर, ल्यापटप, अब मोबाइल नै त हुन् नि हाम्रो।
अनुसन्धानमा संलग्न स्रोतका अनुसार उनीहरूको साथबाट बरामद मोबाइल र कागजात अध्ययन गर्दा दैनिक 200 जनाबाट औसत 30,000का दरले रकम उठाउने गरेको फेला परेको छ। जसअनुसार कुवेत, ओमान, दुबई लगायत खाडी मुलुकमा भिजिट भिजामा जाने महिला र पुरुषसँग झन्डै 20,000देखि 30,000 र युरोपेली मुलुक जानेहरूसँग 50,000 रुपियाँसम्म उठाउने गरिएको खुलासा भएको छ। सेटिङको मोलमलाई पूर्ण रूपमा खुल्ला बनाइएको पछिल्लो 6 महिनामा मात्रै यसरी करिब 18,000 मानिसहरू भिजिट भिजाको सेटिङ मार्फत यो मुलुकबाट बाहिरिएको प्रारम्भिक अनुमान गरिएको छ। यसरी पठाइएका केही महिलाहरू ओमानमा घरेलु कामदारका रूपमा बिक्री भएको र फसेको पनि पाइएको छ।
जुन समाचारहरू आइरहेको छ नि, यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
बोल्छु, पछि बोल्छु।
अहिले बोल्ने समय भएको छैन। जसरी भट्टराईजी सहसचिव हुनुहुन्छ नि, उहाँलाई जसरी गृह मन्त्रालयबाट तपाईँले नै पठाउनु भयो, फेरि तपाईँले नै तान्नुभयो, अनि गुनासो के आएको छ भने सरकारले छानबिन सुरु गरेपछि गृहमन्त्रीज्यूले उहाँलाई जोगाउनलाई गृहमा तानियो।
धन्यवाद।
के साँच्ची नै अध्यागमनमा त्यति लाखौँ करोडौँको खेल हुन्छ?
म पछि भन्छु भनिहालेँ नि।
यसरी यदि कुनै प्रतिक्रिया दिनु भएन भने जनताले के इच्छा राख्छ तपाईँसँग भन्नुहोस् न, के मूल्याङ्कन गर्छ?
अहिले पुलको कुरा गरौँ, पुल हेर्न आएको, अरू कुरा पछि गरौँला भनिहालेँ नि। राम्रो।
तपाईँहरू गोष्ठीहरूमा, छलफलहरूमा शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ, व्यवस्थापनको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, तर कमिसन र भ्रष्टाचारको विषयमा किन बोल्नुहुन्न गृहमन्त्रीज्यू?
शान्ति सुरक्षाको गोष्ठी राम्रो भएको छ ल, अरू कुरा पछि गरौँला। धन्यवाद।
दर्शकवृन्द, गृहमन्त्रीज्यूले सुरक्षाको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, तर देशमा अहिले जुन कमिसन र भ्रष्टाचारको विषयहरू हुन्छ यस विषयमा प्रश्न सोद्धा फेरि हामीलाई राजावादी भन्ने हो कि? 15 गतेको आन्दोलनलाई तपाईँले कसरी हेर्नुभएको छ? राजावादीको आन्दोलनलाई कस्तो तयारी छ? जसरी 15 गते राजावादीहरूले घोषणा गरेका छन् नि, अनिश्चितकालीन आन्दोलन हुन्छ, फेरि तीन कुनैको घटना दोहोरिन्छ कि भन्ने अन्यलता छ नि। अब यसरी हामी उहाँसँग के प्रश्न गर्ने भन्नुहोस् न तपाईँहरू नै। अब उहाँको एकदमै जवाब, सटिक जवाब, एकदम yes no yes no yes no। अब यसरी भयो भने त के गर्ने? यद्यपि जति सक्यौँ तपाईँहरूले जुन जुन प्रश्न सोध्न भन्नुभएको थियो हामीले सोध्ने प्रयास गरेका छौँ।
6 महिनामा मानव तस्करीबाट 1.25 अर्ब घुस।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ।
किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा राजीनामा गरे, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
विमानस्थल सेटिङबाट दैनिक झन्डै 60 लाख रुपियाँ सङ्कलन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सेटिङ मिलाए बापत दैनिक 60 लाख रुपियाँ सङ्कलन हुने एक अधिकारीको भनाइ छ।
गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्।
अनुसार यसरी सङ्कलन भएको रकम अध्यागमन विभाग हुँदै गृहमन्त्रीको निजी सचिवालय, गृह सचिव र मुख्य सचिवको लागि समेत भनेर छुट्याइने गरिएको उनको दाबी रहेको छ।
म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको
गृहमन्त्रीकै प्रिय मान्छेहरूले चलाएको भिजिट भिजाको ऱ्याकेट।
भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
आफूले खटाएका सहसचिव विरुद्ध अख्तियारले अपरेसन चलाउन लागेको थाहा पाएका गृहमन्त्री लेखकले एक दिन अघि मात्रै गत मङ्गलबार विमानस्थल अध्यागमन प्रमुखबाट भट्टराईलाई सरुवा गरेर मन्त्रालय ल्याएका थिए। भट्टराईलाई आफैले सरुवा गरेको र उनी मातहतमा रहेर मानव तस्करीको सेटिङ चलाउने कर्मचारीलाई गृह सचिव र आफ्नै सचिवालयका निकटस्थली सरुवा गरेको र सो लेनदेनमा आफू पनि जोडिएको भन्ने आरोपमा उनी प्रतिक्रिया।
13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।
गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न।
अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
राजीनामा गरे, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
गृह मन्त्रालयमा 2 महिना अघि नै पुगेको थियो सेटिङको गोप्य सूचना, तर फाइल बन्द गरियो। विमानस्थल सेटिङमा सहसचिव नै पक्राउ परेपछि मात्रै चर्चा भए पनि यो विषय गत फागुन महिनामा नै अध्यागमनमा दैनिक 250 भन्दा बढीबाट प्रति व्यक्ति 50,000सम्म असुलेर उडाउने गरिएको भन्दै प्रधानमन्त्री कार्यालय मातहतको हेलो सरकारमा अत्यावश्यक भन्दै गुनासो पुगिसकेको थियो। तर त्यस समयमा अध्यागमन विभागले नियमसङ्गत काम भएको जवाफ फर्काएको भन्दै फाइल बन्द गरिएको थियो। उक्त गुनासोमा Kuwait, Dubai, Saudi Arabia, Qatar, Syria, Iraq, Bahrain लगायतका मुलुकमा भिजिट भिजामा जानेहरूसँग असुलेर ट्राभल एजेन्सी अध्यागमनका कर्मचारीदेखि कुवेत एयरवेज र जजिरा एयरवेजले मानव तस्करी गरेको उल्लेख गरिएको छ।
संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ।
आफूले खटाएका सहसचिव विरुद्ध अख्तियारले अपरेसन चलाउन लागेको थाहा पाएका गृहमन्त्री लेखकले एक दिन अघि मात्रै गत मङ्गलबार विमानस्थल अध्यागमन प्रमुखबाट भट्टराईलाई सरुवा गरेर मन्त्रालय ल्याएका थिए।
अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?
यसरी पठाइएका केही महिलाहरू ओमानमा घरेलु कामदारका रूपमा बिक्री भएको र फसेको पनि पाइएको छ। विमानस्थल अध्यागमनमा खटिएका एक कर्मचारीका अनुसार यसरी उठाइएको रकम अख्तियारलाई समेत बुझाउनु पर्ने भन्दै भाग छुट्याउने गरिएको थियो। उनका अनुसार अख्तियार, गृहमन्त्री र सचिव अध्यागमन विभाग विमानस्थल कार्यालय प्रमुखलाई अलग्गै भाग छुट्याएर त्यहाँ खटिने कर्मचारीका लागि भनेर दामासाई रकम भाग लगाउने गरिएको उनको।
होइन, त्यस्तो होइन नि सर, के भन्नुभयो?
कुन रसभरी त मिठो थियो, 1.5 लाख।
होइन सर, एक रुपियाँ पनि होइन सर।
विकासज्यूलाई बोलाउनुहोस् त, विकास मोबाइल ल्याऊ एकचोटि।
सर यो विषयमा
सरलाई जन्म दर्तालाई कति चाहिएको?
एक
जन्म दर्ताको प्रमाणपत्रलाई 1.5 लाख, नागरिकताको सिफारिस सहित भए कति?
रुपियाँ लिएको छैन सर।
3 लाख।
होइन सर, मैले होइन सर, प्लिज होइन है, मैले एक रुपियाँ पनि लिएको छैन है सर।
ए पाइसक्नु भएको छैन, फाइनल मात्रै भएको छ, मागेको चाहिँ किन?
होइन, लिएकै छैन, लिएकै छैन सर, मैले मागेको पनि छैन सर। मैले
नागरिकताको सिफारिस सहित भए 3 लाख, नत्र अहिले जन्म दर्ता 1.5 लाखमा लिएर जाऊ भनेर भनेको रेकर्ड देखाउँ तपाईँलाई।
त्यो कसरी
मारवाडीमा लगेर सेवाग्राहीलाई लिएर गएर मारवाडीमा लगेर 8-9 बजीसम्म मारवाडीमा राखेर
चिया खाएकोमा भन्ने त पानी परेको थियो त्यो दिन म्याडम।
तपाईँलाई त घरमा पोको पारेर खाजा सेट नै लानु पर्यो नि। 3100 को बिल देखाउँ,
होइन सर, त्यो म्याडम सर मैले त्यो विषयमा म आफैले पैसा तिरेको होला।
कति पैसा?
3100।
3100।
हजुर।
के के रसभरी, के के रे मिठाई?
उहाँले चाहिँ माथि चाहिँ चाट साट के के खानुभयो, मिठाईहरू पनि खानुभयो। मैले उहाँलाई सर यस्तो यस्तो स्विट किन खानुहुन्छ, उहाँले मलाई अफर गर्नुभएको थियो। मैले होइन मैले स्विट खान्न भने, तपाईँ लिनुहोस् न भने। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अनि तपाईँको स्वास्थ्य त ठिक छ नि सर, मिठाई यति नखानु भन्ने कुरामा मैले स्वास्थ्य ठिक छ नि सर भन्दाखेरि उहाँले बाहुनको छोरो जता गुलियो त्यतै भुलियो भन्नुभयो। अनि उहाँले मिक्स पनि लानुभयो, एक डिब्बा लानुभयो।
जहाँ गुलियो त्यही बाहुन भुलियो होइन सर?
सर सर होइन सर, त्यो होइन है सर, पर्नुहोस् है सर, त्यो होइन है सर, उहाँले आफ्नो घरमा दुईवटा लानुभएको हो, त्यो होइन है।
ढुङ्गाना सर, एक सेकेन्ड, एक सेकेन्ड।
मैले कहीँ पनि लगेकै छैन, मिठाई लगेकै छैन, मैले स्विट पनि मैले खाँदा पनि खाँदैन, मैले स्विट मैले खाँदै खाँदैन।
मिठाई होइन त्यो, चिया हजुरले खाने भन्नुभएको।
मैले तपाईँलाई स्वास्थ्य पनि सोधेको, तपाईँको स्वास्थ्य खराब, स्वास्थ्य त ठिक छ नि सर, यति स्विट खाने भन्दाखेरि हजुरले के भन्नुभएको,
ल भन्नुहोस् न
विकास सर हुनुहुन्छ यहाँ?
होइन मलाई चाहिँ ए बाहुन जता गुलियो उतै भुल्यो भन्नुभएको।
विकास सर नमस्कार। हजुर, म अपिल त्रिपाठी बोलेको, सचिवज्यूको कार्यकक्षमा छु क्या, एकछिन आइदिनुहोस् न प्लिज।
ए सर, मैले त फिल्डमा आएको कि तपाईँलाई बोलाएको थिएँ, तपाईँले बोल्नु जस्तो लाग्यो मलाई।
हजुर हजुर,
म आउँछु, म यहाँ फिल्डमा आएको थिएँ कि आउँदा काम गर्नु।
तपाईँ भर्खरै यहीँ हुनुहुन्थ्यो त, भर्खरै वडा कार्यालयमा हुनुहुन्थ्यो त।
अगाडि म फिल्डमा भर्खरै बोलाएको तपाईँले।
सर आउनुहोस् त, तपाईँ यता इमर्जेन्सी भयो सर, आउनुहोस् त सर,
के अरे?
यता इमर्जेन्सी भयो कि सर, आइदिनुहोस् त हजुर।
ल ल ल।
3 लाख 1.5 लाख
सर, मैले एक रुपियाँ लिएको छैन है, लिनुभयो, मैले लिएको पनि छैन,
लिनुभएको छैन, मैले लिनुभयो भने, तपाईँले लिनुभयो भने, तपाईँले लिनुभयो भने, तपाईँले लिनुभएकै छैन, तपाईँले 1.5 लाख लिनुभएकै छैन, तपाईँले 3 लाख लिनुभएकै छैन, तर तपाईँले यो उहाँको फाइल रोकेर, फाइल अड्काएर यहाँबाट लिएर गएर मारवाडीमा डिल गरेर यतापट्टि तपाईँलाई उहाँसँग आउँदाखेरि तपाईँले सिसिटिभी, तपाईँको कार्यालयको सिसिटिभी हेर्न दिनुहुन्छ मलाई?
मैले लिएकै छैन, एक रुपियाँ लिएको छैन सर मैले।
तपाईँले उहाँसँग कुराकानी गर्दाखेरि के बिहेभ गर्नुहुन्छ? मोबाइल कहाँ राख्नुहोस् भन्नुहुन्छ? झोला कहाँ राख्नुहोस् भन्नुहुन्छ? कहाँ टौटक्याउने भन्नुहुन्छ? हेर्न दिनुहुन्छ मलाई? तपाईँकै अफिसको सिसिटिभी हेर्न दिनुहुन्छ?
सिसिटिभी अब मैले त्यो केही गरेको छैन सर। अब त मैले गरेको केही गरेको छैन। उहाँले एउटा उहाँको विषयको काममा तपाईँको कागजपत्र जन्मदर्ता गर्ने आउनु नै भएको थियो। जन्मदर्ता गर्ने विषयमा उहाँले बस्ने सराई ल्याउनु भएको थिएन। बस्ने सराई लिएर आउनलाई बस्ने सराई र पतिको नाम नभएको कारणले गर्दाखेरि
सराई लिएर आउनलाई मारवाडीमा जानु पर्यो डिल गर्न।
होइन, उहाँले पानी परेर सरलाई कहाँ भेटौँ भनेर उहाँले पानी आएको विषयमा पानी परेको थियो सर,
पानी पर्यो भन्दा तपाईँ यस्तो बिजी मान्छे हुनुहुन्छ, तपाईँ त यति यति बिजी मान्छे हुनुहुन्छ, तपाईँ एउटा सेवाग्राहीसँग 5 बजेदेखि 9 बजीसम्म त्यो मारवाडी बन्द हुने बेलासम्म उपल्लो तलाको अघिल्लो पश्चिमतिरको चेयरको त्योभन्दा अगाडिको सिटमा त्यत्रो फुर्सद छ तपाईँलाई? एउटा सेवाग्राहीलाई त्यत्रो समय दिनुहुन्छ राति राति?
राति दिएको पनि छैन, मैले उहाँलाई केही गरेको पनि छैन, भनेको पनि छैन सर। अब तपाईँले कसरी के भयो, कुन कसैलाई यहाँ त्यो कुन मिसप्लेसमा भयो, उहाँका कागजपत्र पनि हुनुहुन्न सर, हजुरहरूले हेरिदिनुहोस्।
अनि सबै विकासले मिलाउने हो नि त, सबै कुरा विकाससँग मिलाउने हो नि त, पछि चाहिँ विकाससँग सबै कुरा मिलाउने हो नि,
होइन सर्जिन मुचुल्का गर्ने विषयमा हाम्रो अहिलेसम्मको केसमा उहाँले
सबै कुरा विकासले गर्ने, पछि डिल गर्ने, यताउता के गर्ने, पैसा कारोबारको कुरा सबै गर्ने।
गर्ने मलाई थाहा छ, मलाई त्यो विषयमा एक रुपियाँ लिएको छैन सर। म जहाँ भन्न पनि सक्छु जसमा
तपाईँले पैसा लिनुभयो भने मैले कति बेला भने तपाईँले पैसा लिनुभयो भनेर?
अब
तपाईँले 1.5 लाख लिनुभयो भनेर भने मैले तपाईँलाई 1.5 लाख रुपियाँ दिएको भए त तपाईँलाई हतगडी लगाएर लान्थ्यो नि अहिले।
उहाँ दुईचोटि आउनुभयो।
रुपियाँ दिएको भए त तपाईँलाई हतगडी लगाएर लान्थ्यो नि अहिले।
सम्मान गर्छु सर। उहाँ मसित आएको तपाईँको आउँदा दिनदेखि मैले उहाँलाई बिहे गरेरै काम गर्छु भन्ने पक्षमा म थिएँ। कसरी हुन्छ के गर्छ भने मैले पनि सल्लाह लिनुपर्ने थियो सर, किनभने तर मैले यो विषयमा गलत मनसायमा हजुरहरूले
सल्लाहलाई म बुझ्छु क्या, तपाईँको सल्लाह, तपाईँ सचिवज्यू, तपाईँको सल्लाह मैले बुझेको छु।
मैले गलत मनसायमा 1 रुपियाँ लिएको रहेछु भने मलाई हदैसम्मको कारवाही गर्नु सर।
तपाईँले पैसा लिनुभयो भने मैले, तपाईँले 1.5 लाख लिनुभयो भने, 1.5 लाख लिनुभयो भने मैले त के भने, तपाईँले पैसा माग गर्नुभयो, पैसा माग गर्नलाई तपाईँले बारम्बार डिल गर्नलाई मारवाडीसम्म 3-4 घन्टा बस्नुभयो, घरमा समेत खाजा प्याकिङ गरेर लैदिनको लागि 3100 को बिल तिराउनु भयो, 3 लाख रुपियाँमा डिल भयो, 3 लाख रुपियाँ मसँग छैन, त्यत्रो पैसा सक्दिनँ भनेर बारम्बार तपाईँलाई फोन गर्नुभयो।
भन्नुभयो है, भन्नुभयो है, भन्नुभयो है।
त्यो तपाईँले जान्ने कुरा हो, मैले तपाईँको काम गर्दिनँ भनेको छैन के अरे, त्यो तपाईँले जान्ने कुरा हो भनेर बारम्बार फोनमा भन्नुभयो तपाईँले। त्यसपछि अहिले जन्मदर्ताको मात्रै प्रमाणपत्र बनाउने हो भने 1.5 लाख रुपियाँमा बनाउने भनेर दोस्रो पटक डिल गर्नुभयो। त्यो गर्नको लागि तपाईँले विकासलाई लगाउनु भयो।
होइन सर,
विकासले अब 50,000 भन्दा दिन सक्दिनन् भन्ने छ, के गर्ने भनेपछि म आफैले कुरा गर्छु भनेर भन्नुभयो। लाज मान्नुहोस् थोरै।
मैले लिएको छैन सर। म हजुरसित
तपाईँले लिनुभयो भने, मैले लिनुभयो भने, लिनुभयो भने
अब यो उहाँको कागजपत्र पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।
6 वर्षदेखिका सबै फैसला हेरिरहेको छु। उहाँको मुद्दा जे जे छन्, उच्चमा जे जे सदर भएर आएका छन्, जे जे भएको छन् सबै हेरेको छु। तपाईँले हेर्नु भ्याउनु भएको छ, तपाईँ त बिजी मान्छे भ्याउनु होला, अध्ययनकै क्रममा हुनुहुन्छ होला नि तपाईँ त।
अब।
को आदेशका विरुद्धमा हामी गएको होइन, तर एउटै अदालत, एउटै कानुन, एउटै ढोका, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन। यदि रवि लामिछाने अदालतले थुनेको हो भने काङ्ग्रेसकी सांसद माया राईलाई पनि थुनेर अनुसन्धान गरोस्, लेखा समितिकी सभापति श्रीमतीलाई पनि थुनेर अनुसन्धान गरोस्। म सोध्न चाहन्छु यो सरकारलाई, अदालतका के दुईटा कानुन छन्? हो, उहाँ हाम्रो पार्टीको हुनुहुन्न, तर स्पष्टका साथ सरकारले जुन प्रतिशोध गरेको छ त्यो प्रतिशोधका विरुद्धमा राप्रपा पनि एकजुट बन्नुपर्छ हामीलाई सरकार। आज रविलाई भयो भोलि अरूलाई हुँदैन भन्ने होइन। सहकारी ठगीकाण्डमा काङ्ग्रेसकी सांसद अदालतबाट हाजिर भएर बाहिर बसेकी छन्। लेखा समितिकी सभापति श्रीमती खुलमखुला रेस्टुरेन्टमा नाच्दै हिँडेकी छिन्। प्रधानमन्त्रीले बोल्नुहुन्छ, संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले बोल्दै गर्दा हामीले भन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको बोली सुधार्नुहोस्, तपाईँले नेपालको संविधानभन्दा ठुलो हुने अधिकार छैन। नेपालको संविधानको धारा 270 पढ्नुहोस्। नेपालको संविधानको धारा 270 ले के भन्छ? फरक विचार राख्ने, फरक मत राख्ने, यो व्यवस्था मान्दिन भन्ने र फरक किसिमको राजनीति गर्ने, सरकारले गरेका गलत कुराका विरुद्धमा आवाज उठाउन मात्र होइन, त्यस्तो फरक विचार राख्ने मान्छेको विचारको नै अन्त्य गर्ने गरी यदि सरकारले कानुन बनायो भने त्यो कानुन पनि अमान्य हुन्छ भनेर धारा 270 लेखेको छ। यो धारा 270 काङ्ग्रेस एमाले भन्दा पनि विशेष गरेर केपी, शेरबहादुर र प्रचण्डजीको पेवाबाट आएको होइन, 70 सालमा राप्रपाका 40 जना सांसदको प्रस्तावमा लेखिएको हो। यो कुरा याद गर्न।
भङ्ग पुर्याउन चाहिँ प्रयासरत छौँ है।
एकजना त तपाईँका कर्मचारीहरूलाई ढुङ्गा हान्ने मान्छे त एमालेकै नेता हुनुहुँदो रहेछ। तपाईँको राष्ट्रिय अध्यक्षलाई भनिदिनुहोस् न, सार्वजनिक जग्गा कब्जा गर्नेहरूलाई तपाईँ संरक्षण नगर्नुहोस् भनेर।
कसले समातेर, कान समातेर लछार पछार गरेर लातै लाता हानेर गर्नु, लुटेर गर्नेहरूलाई ठाउँ नदिनु है, भाग्दैन एमाले।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
साथीहरूलाई भन्छु ठाउँका ठाउँ दिनु, परेको बिहोर छ, परेको बिहोर छ, ठाउँका ठाउँ दिनु।
प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनु। अनि कसले थाम्छ, कसले रोक्छ?
थुक्क भन्ने हो, थुक्क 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 तिम्रो दरिद्रता, तिम्रो चिन्तन, तिम्रो त्यही भन्ने हो।
बालेन्द्र शाहले भने मान्नुहुन्न होला, तपाईँले भने त मान्नुहुन्छ होला नि।
यो कुन चाहिँ पार्टीको व्यक्ति हो भनेर हेर्न जानुभयो भने तपाईँले अहिले नेकपा एमाले भनिराख्नु भएको छ नि, सदस्यता एकचोटि खोजौँ न।
जुन गयो गोर्खा मिडियामा त्यसको खर्चमा चाहिँ उहाँ जिम्मेवार
हुनुहुन्छ। त्यो रकमको दुरुपयोग गोर्खा मिडिया प्रणालीमा आइसके पछाडि उहाँले गरेका चेक काटेका, उहाँले गरेका खर्चहरूको कुरा, उहाँले बुझेको तलब, सेयर जे जे छन् ती कुराहरूमा उहाँ दोषी हुनुहुन्छ।
हो हो, सिधा चाहिँ
हो, सिधा चाहिँ पर्खिनुहोस् अब। तर कहीँ कतै पनि रवि लामिछानेले सहकारीबाट रकम लिएको चाहिँ व्यक्ति रवि लामिछानेले कहीँ पनि छैन। तपाईँको प्रतिवेदनले त्यो देखाउँदैन।
व्यक्ति रवि लामिछानेका हकमा दुई ठाउँ ऋण खडा गरिएको छ, सिर्जना चोक पोखरा र बुटवल 11 को रवि लामिछानेका नाममा। तपाईँलाई म एकदम स्पष्टै भन्छु है। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋणपत्र को निम्ति निवेदन, ऋणपत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिन्न।
त्यही भएर त म भन्दैछु, पर्खिनुहोस्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरा हामीले लेखेका छौँ, त्यो कुरा हामीले लेख्यौँ,
तपाईँ त्यो डकुमेन्ट छैन, छैन होइन त। यसले के बुझ्नु पर्यो भने यहाँनिर कन्फ्युजन छ क्या, जहाँ म कन्फ्युजन छ जनस्तरमा, त्यो अलिक स्पष्ट हुन, स्पष्टै हुँ क्या।
ठिक छ
रविजी पनि स्पष्ट हौँ, अर्को पक्ष पनि स्पष्ट हौँ, हामी पनि त्यही त, हामी पनि स्पष्ट हौँ कि यसरी भन्न सकिन्छ मानिस सभापतिज्यू, सूर्य थापाज्यू, कि रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन।
होइन? त्यो त हामी त स्पष्ट भएर लेखेका छौँ, हामी चाहिँ एकदम स्पष्ट भएर
तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन, प्रतिवेदनले यही भन्छ, हो यही भन्छ।
होइन। प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न,
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको देखिन्न,
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन,
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट लेखेका
अब संसदमा उठेको बहस तपाईँलाई म अलिकति लान चाहन्छु, अर्को पाटोमा नि आउँछु म यहाँ जहाँ अलिक सजिलोसँग क्लियर हुँ।
छौँ।
संसदमा उठेको बहस भनेको म यो त्यो फलानु नेता सांसद भन्दिनँ, अधिकांश बहसको केन्द्रीय विषय चाहिँ के थियो भने सहकारीको रकम लिएका प्रमाणहरू यस्ता छन्, उस्ता छन्, उस्ता छन्, सहकारीको रकम रवि लामिछाने लिएको, त्यसकारण रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू बढी थियो क्या। त्यो चाहिँ एम्पेरिकल पर्सपेक्टिभबाट भनेको मैले संसद होइन हो, तर त्यो होइन रहेछ।
व्याख्या थियो, प्रमाण छ भनिएको थियो, हो। त्यो त मैले भने अघि,
किन प्रमाण भए त सूर्य थापा नेतृत्वको विशेष समितिमा ती प्रमाणहरू आउँथे सिधा
जस्तो यो सिधा सिधी भने है मैले, सिधा सिधी हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन। व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न।
रवि लामिछानेले खोजेको यही होला नि त, क्लिन चिट पाएँ भनेको यही होला के।
ल्याउने कुरामा
जुन रवि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ, विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रवि लामिछानेले रकम ल्याएको देखिएन,
यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रवि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रवि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि नेपाल ब्याङ्क लिमिटेड न्यु रोड शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखिन्छ।
उहाँ हुनुहुन्न। हो, त्यही भएर मान्य सूर्य थापा, रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सांसद सबैले हामीले क्लिन चिट पायौँ। जे आरोप, पर्खिनुहोस् है, जे आरोप हामीमाथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो।
यो सिधा कुरा, यो सिधा कुरा हो, सिधा कुरा यो हो, सिधा कुरा र औपचारिक कुरा।
सिधा सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक हो।
तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।
त्यसैले रवि लामिछानेले भने चौतर्फी दबाब चाहिँ सहकारीको रकम त्यो भाँडो नै फोरेर सारा कागजपत्र मिलाएर लुट्नसम्म लुटेर त्यो रकम ल्यायो भन्ने खालको आरोप, त्यो भाष्य जुन क्रिएट भइरहेको थियो त्यसबाट चाहिँ मुक्ति पाएँ भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ भने कहिलेकाहीँ।
अन्तिममा भन्न चाहन्छु, माननीय गगन थापाज्यू, सबै पहेँला वस्तु सुन हुँदैनन्, सबै कागज प्रमाण हुँदैनन्, यही कागज टोयलेट पेपर पनि हुन्छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारी टेकबहादुर गुरुङसँगै उभिएर नारा लगाउनु भयो, सहकारी ठगलाई कारवाही गर। यस्तो नाराबाजी अघि महामन्त्री थापाले शानदार र बहादुरी शैलीमा तथ्य तोड मरोड गरेर संसदीय गुण्डागर्दी देखाउनु भयो। यदि नेताहरूले देशकै अस्मितामाथि पनि भद्दा मजाक गर्छन्, गर्नेहरूको संरक्षण गर्छन् भने पनि उनीहरूले जवाबदेही हुनु पर्दैन। भ्रम बाँड्दै गर्दा तथ्य अगाडि उभियो भने त्यसलाई स्वीकार गर्नु पनि पर्दैन। तर महामन्त्री गगन थापा र उहाँको समूहले तथ्य मोडेर देखाउनु भएको अराजकता, अशिष्टताको म पुष्टि गर्ने आधारहरू पेश गर्दैछु। किनभने नेताहरूलाई चाहिँ अनैतिक, अमर्यादित अनि मूर्तिचोर र भ्रष्टाचारीहरूसँग उभिएर अरूलाई चोर, ठग, भ्रष्ट भन्ने छुट हामीलाई हुँदैन। महामन्त्री थापाले रवि लामिछाने विरुद्ध पर्याप्त प्रमाण रहेको दावी गर्दै भन्नुभयो कि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, रूपन्देही अदालतमा भएका प्रमाणहरू पेश गरौँ।
सहकारीमा आफैले माग फारम भरेर ऋण लिएको प्रमाण पेश गरौँ, 1 अर्ब रुपैयाँ अपचलन गरेका प्रमाणहरू पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ। जिल्ला अदालत रूपन्देहीमा सरकारी वकिलको कार्यालयले वैशाख 3 गते दर्ता गरेको सहकारी ठगी सहकारी ऐन अन्तर्गतको कसुर सम्बन्धी अभियोग पत्रको विषय, यो अभियोजन पत्रको पत्र पत्र केलाएर हामीले पनि पढेका छौँ। यही अभियोजन पत्रका आधारमा रहेर केही रिपोर्ट हामीले पनि प्रसारण गरेका थियौँ। 28 जनालाई प्रतिवादी बनाएर यो मुद्दा दर्ता गरिएको थियो। 157 पृष्ठको अभियोजन पत्रलाई जो कोहीले गुगलमा गएर जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही लेखेर सर्च गर्यो भने रूपन्देहीको पेज खुल्छ। त्यहाँबाट एक क्लिक गरेको भरमा अभियोजन पत्र डाउनलोड हुन्छ। यसका लागि कुनै पैसा तिर्नु पर्दैन। त्यो अभियोजन पत्रमा रकम रविले नै लगेको प्रमाण छैन। रविले त्यहाँ खाता खोलेका छैनन्, उनको केवाइसी छैन, उनीसँग ऋण सम्झौता भएको पनि छैन, उनी सहकारीको सदस्य पनि छैनन्। उनलाई सहकारीले ऋण दिएको हो भने कम्तीमा तमसुक हुनुपर्ने थियो। ए टु जेड कुनै केही कागजपत्र छैन, छ त केवल रवि लामिछानेको नाम मात्रै। यो रवि लामिछानेको ठाउँमा गगन कुमार थापा राखेर रकम हिनामिना गरिएको भए के त्यसको जवाबदेही गगन थापा बन्नुहुन्थ्यो? कसैको नाम मात्रै लेखेको भरमा करोड करोड रुपैयाँ तिर्न असुल्न पाइने भइदिएको भए आज विनोद चौधरी कंगाल अनि कंगालहरू मालामाल भइसक्थे। आर्थिक कारोबार नियम कानुनका आधारमा चल्छ भन्ने कुरा कम्तीमा गगन थापा जतिको नेताले थाहा पाउनु पर्ने थियो। आज उहाँ जे कुरालाई प्रमाण भनेर हिँडिरहनु भएको छ त्यो कागजको खोस्टो हो माननीयज्यू। यस्तो खोस्टो बोकेर तपाईँ आफू अल्मलिनु भयो अनि आफ्ना समूहका सबै काङ्ग्रेसी सांसदहरूलाई आफैसँग खाडलमा झाँक्नुभयो। तपाईँहरू के आफै फैसला गर्नुहुन्छ? यदि यस्तै गर्ने हो भने रूपन्देहीका न्यायाधीशहरूलाई निकालिदिनुहोस् कामबाट अनि उनीहरूको कुर्सी संसदमै ल्याएर त्यहाँ बस्नुहोस्, त्यहीँबाटै फैसला सुनाइदिनुहोस्। सारमा भन्नुपर्दा गगन, हिजोसम्म तपाईँ मूर्ति चोर कार्जेन लामासँगै सत्ता सहरमा हुनुहुन्थ्यो। आज भ्रष्टाचारी टेकबहादुर गुरुङसँगै सहकारी ठगलाई कारवाही गर भनेर नारा लगाइरहनु भएको छ। अलि अस्ति भ्रष्टाचारी खुमबहादुर खड्काको मूर्तिमा माला चढाएर ढोगी पनि सक्नु भएको छ। बालकृष्ण खाँडलाई सेटिङमै रिहा गराएको तथ्य शेरबहादुर देउवाले नै खुलासा गर्नुभएको थियो। अफ्ताब आलमलाई पनि रिहा गराउने कुरा देउवाले गर्नुभएको भनेर शशाङ्क कोइरालाले बोलिसक्नु भएको छ। यति भएपछि तपाईँहरूको नैतिकताको धरातलबारे थप व्याख्या गरिरहनु नपर्ला।
एकदमै समर्पित के, सबै हिसाबले समर्पित। मेरो परिवार भने पनि, मेरो बा भने पनि, आमा भने पनि, छोराछोरी भने पनि, जो जो भने पनि मेरो महानगरपालिका, मेरो घर, महानगरवासी जनता। अब
त्यो चाहिँ कहिलेबाट भएको? किनभने एक समय तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 पनि थियो होइन?
हजुर हजुर,
मेरो जे भनेको एक काठमाडौँ 1 भनेर ती चुनाव लड्या हो, त्यहाँका जनताले पत्याएनन् होइन?
पत्याएनन्।
भरतपुरका जनताले पहिलो पटक चित्त नदुखाउनुहोस् है, पत्याउन अलि गाह्रो मान्या भएर मतपत्रै टोक्नु पर्यो। दोस्रो पटक त बडो गजबसँग पत्याए।
मतपत्र त्यो भएर यत्तिकै घोषणा गरे त होइन नि हजुर। हो त्यो दुर्घटना थियो, दुर्घटना भयो, फेरि पुनः निर्वाचन भएर मत परिणामका आधारमा त्यो चाहिँ अब मतलब कि नतिजाहरू सार्वजनिक भएको त्यो विषयलाई पनि अहिले त्यति धेरै अब चर्चा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो दुर्घटना थियो भन होइन, त्यो दुर्घटना भनेर भनिसकिएको छ।
किनभने तपाईँलाई नमजा लाग्छ होला, जसरी पनि जित्नुपर्छ भन्ने एउटा दुर्घटना।
अनि कसरी त्यो जसरी पनि जित्नुपर्छ भन्ने त त्यस्तो त होइन नि त, दुर्घटना भयो
पछिल्लो पटक पनि पूर्व प्रधानमन्त्रीज्यूले धम्काउनु नै भयो नि,
के धम्काउनु भयो?
रेणुलाई जिताइएन भने ठुलो दुर्घटना हुन्छ भनेर।
दुर्घटना हुन्छ भनेर होइन कि अब भरतपुर महानगरपालिकाको लागि रेणुको जित भरतपुरको भविष्य छ भन्ने अर्थमा भन्नुभएको हो।
त्यो त प्रमाणित भएको छ, त्यो त प्रमाणित भएको छ।
त्यो त हो नि।
म यति चिज चाहिँ तपाईँलाई ढुक्कले, मैले गाली खाउँ, मैले ताली खाउँ, यो दुवै चिजका लागि तयार भएर यो सिटमा बसेको हो।
हजुर हजुर हजुर।
त्यस कारणले भरतपुरमा जबरजस्ती भए पनि, जनताको मन जितेर भए पनि तपाईँ जसरी मेयर बन्नुभयो, भरतपुरका जनताले कम्तीमा पनि आजको दिनमा कम्पारोमा हात लाउन परेको छैन, गर्व अनुभूत गर्नुभएको छ।
हिजो युद्धको बेलामा मर्न सकिन्थ्यो होला, बाँचेर आइयो। रोल्पा जिल्लाको 6 इन्चासम्मको एउटा भूमिका निर्वाह गरे होइन, किन हुँदैन, किन हुँदैन त नि?
नेताका छछेरी मर्ने भन्ने हुँदैन।
अब हामी युद्धको त्यो भूमिमा गएर आफ्नो यो राजनीतिक एउटा सक्रियता अथवा योगदान नगरेको हो र रोल्पा जिल्लाको 6 इन्चार्ज भए पनि त भएको हो होइन। अब
तपाईँ रोल्पामै बसेर सह इन्चार्ज भएको कि दिल्लीमा बसेर भएको?
ये बड़ी अच्छी बात कही आप।
10 वर्ष अब भनौँ न पार्टीमा अब प्रवास अथवा रोल्पामा आएर प्रवासमा पनि भारतका गल्ली गल्लीमा सङ्गठन पार्टी निर्माणका लागि अब युद्ध यहाँ भएको थियो, सबै बन्दोबस्त व्यवस्थापन उतापट्टिबाट हुन्थ्यो, भूमिगत ढङ्गले ती चिजहरू सबै चिजहरू नजिकबाट एउटा भूमिका
पालेकै भारतले थियो नि।
क्या सीन है, वाह क्या सीन है।
एउटा भूमि पालेको भारतले कसरी हुन्छ कि, भारतले कसरी पालेको हुन्छ?
बन्दोबस्त सबै उतै हुन्थ्यो भने त्यही त हो नि।
बन्दोबस्त भनेर हाम्रो पार्टी सङ्गठन छ नि त्यहाँ, भारत सरकारले गर्ने कुरा हो र।
खत्म, बाय बाय, टाटा।
तपाईँ चाहिँ मैले हिजो नै पुरै गरिसकेको थिएँ, तपाईँहरूको जनयुद्ध त पोलेर खाइसक्नुभयो नि त, त्यो योगदान त पोलेर खाइसक्नुभयो।
कसरी जनयुद्ध कसरी पोलेर खाइसकेको हुन्छ?
बाले कालो टोपी र टाई नै पोलेर खानुभयो।
यो सबै परिवर्तन
यस्तै गर्नु जनयुद्ध गरे होइन क्या, त्यो त नजाउँ न, त्यो त नजाउँ।
अनि सबै चिजहरू हजुर
तपाईँहरूले त्यो जनयुद्धको कुरा गर्नुभयो भने मलाई कटक्क खान्छ होइन, तपाईँलाई पनि खान्छ भन्न नसक्या हो, किनभने तपाईँ नेताहरू चाहिँ मनमा एउटा कुरा हुन्छ, मुखले अर्को कुरा बोल्नुहुन्छ।
होइन, त्यस्तो छैन।
एउटा चिज भन्नुहोस् न, प्रचण्डको पुत्री नभएको भए, तपाईँले धेरैचोटि दिएको जवाफ हो, आज फेरि सुन्छु, प्रचण्डको पुत्री नभएको भए आज तपाईँ जुन ठाउँ र जुन जिम्मेवारीमा हुनुहुन्छ नि, यो सम्भव थियो?
प्यारी समझ गई।
अनि यो सबै चिजहरू पालिका देशमा कतिवटा छन् पालिकाहरू? 753, 753मा सबै प्रचण्डका सन्तानहरू मात्रै उम्मेदवार बनेर चाहिँ बने त।
753
अनि जनताका छोराछोरीहरू, म पनि
आफ्ना आफ्ना सन्तानलाई उहाँले पुर्याउनु भएकै छ हो त।
त एउटा नेपाली कुनै
आफ्नै क्षमता, लगन र विश्वासले म काम गरिरहेको छु, म लागिरहेको छु, तर फेरि के भन्छन् भने प्रचण्डको छोरी भएर त हो भनेर जो टिप्पणी गर्छ नि,
एकदम हो। यो कुरा एकदमै यो अलि चित्त दुखाइको विषय पनि छ कि यो अलिकता हरेक चिजहरू फेस गर्नुपर्छ।
हो त तपाईँ प्रचण्डको छोरी हो,
पढाइ छैन, म जम्मा 10 कक्षा पढेको, एसएलसी पास हो, त्योभन्दा अगाडि पढेको छैन।
नेपालको राजनीतिलाई त पुग्नै पर्नु भएको छ, यसमा पनि तपाईँलाई खासै आपत्ति छैन।
होइन होइन होइन, मुखले बोलेर भएन भन्ने मान्यता राख्छु। त्यसमा पनि मलाई गौरव छ, प्रचण्डको छोरी हुनु गौरव छ, मलाई गर्व छ।
प्रचण्डको छोरी मेयर भएका कारण, प्रचण्डको छोरी भएका कारण बजेट जति घपलक्कै भरतपुरमा चाहिँ खनिन्छ, यतिसम्म अन्याय गर्नुहुन्छ प्रचण्डले भन्ने छ, आरोप छ कि चुनाव चाहिँ गोर्खा क्षेत्र नम्बर 2 मा लड्ने, भोट चाहिँ त्यहाँबाट ल्याउने, बजेट जति चितवनमा लगाएर खन्याउने पुत्री मोहको पराकाष्ठा।
लाग्यो हजुर होइन, त्यस्तो कुरा होइन,
गजब बेइज्जती है।
त्यो बेकार कुरा हो कि। अब त्यो पुत्री मोह भन्ने कुरा तपाईँहरूले भन्ने आरोप त्यो एकदमै त्यसमा आरोपै हो कि त्यो, त्यसमा होइन।
कसरी आरोप? बजेट त यति धेरै गएको छ चितवनमा, तर बजेटमा त हो क्या?
अब
हाँ, ये बड़ी अच्छी बात कही आप।
बजेटमा पनि कहाँ हो त नि भनेको म 8 वर्ष सुन्नु न,
लो गोर्खा र चितवन या भरतपुर र पालुङटार नगरपालिकाको सङ्घीय सरकारले या एउटा सांसदले या प्रधानमन्त्रीले गर्ने व्यवहार हेर्नुहोस् त, गोर्खालाई त उहाँले सौतेलो व्यवहारै गर्नु भएको छ।
होइन फेरि त्यो 1.5 वर्षमा मात्रै खर्लकै बजेट गएको त होइन नि, बरु भन्ने नै हो भने 1.5 वर्षमा ठुल्ठुला अब चाहिँ हाम्रा अलिकति अड्केका नीतिगत र कानुनी हिसाबले अड्केका विषयहरू जस्तो कि रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशाला, थोरै कानुनी अडचन झमेलाहरू थियो, मन्त्री स्तरबाट त्यो भएर त्यो सहजीकरण भयो होइन, त्यो भयो।
फुकाइदिनु भयो, बाले फुकाइदिनु भयो,
अनि भरतपुर एयरपोर्ट विस्तारको पनि जो थियो नि साँगुरो छ, त्यो रनवे साँगुरो भयो, त्यसलाई विस्तार गर्नको लागि त्यसलाई पनि क्याबिनेटबाट निर्णय गर्नुपर्ने थियो।
बाले मिलाइदिनु भयो।
त्यो निर्णय दुईवटा निर्णय उहाँ प्रधानमन्त्री हुँदाखेरि भरतपुरको हकमा अब त्यो भएकै हो, त्यो हामी लागि परेको, फेरि यतिकै भएको पनि होइन।
तपाईँ लाग्नु भएन भने होइन, तर तपाईँले भन्दा चाहिँ तपाईँसँग यस्तो अधिकार हुन्छ नि त, बा नाइ भने बा गरिदिनु न बा हुन्छ नि त। गोर्खामा कोही त्यो बा भन्ने पाइएन नि त।
छोराछोरी धेरै हुनुहुन्छ नि त गोर्खामा, अनि पालिका सबै माओवादीले जितेका छन् होइन। अनि त्यस्तै 11 र के कतिवटामा 9वटा जितेका छ नि त, अनि सबै जितेको छ।
सबै जितेका छैन, 9वटा जितेका छ, 11वटा।
सिङ्गो गोर्खा जिल्ला अहिले पनि उपचुनावहरू पनि जितिराखेको छ, सबै चिजहरू। अहिले बजेट त टन्नै गएको छ, कार्यान्वयन हुने चरणमा छ नि त, देखिने अवस्था देखिने बेला भएको छैन क्या गोर्खाको विकास। उहाँ त्यहाँको मान्य भएपछि
तर यति कुरा तपाईँले नै स्वीकार गरिसक्नुभयो घुमाउरो पाराले कि मेरो बुवा शक्तिशाली नेता भएका कारणले पनि बजेट या नीतिगत समस्या फुकाउनलाई मलाई केही सहज भयो, किनभने यो दलको मेयर र स्वतन्त्र मेयरको बिचमा चाहिँ पछिल्लो दिनमा एकदम ठुलो मान्छेहरूले खाडल बनाइरहेछन् होइन। तपाईँलाई सबैले रेणु ठिक, रेणु राम्रो, रेणुले गरिरहेछन् भनिरह्यो भने पनि उहाँ त माओवादी केन्द्रबाट जित्या हो नि भन्नु, ए स्वतन्त्र होइन, बालेन हर्क गोपी जस्तो होइन भन्न थाले मान्छेहरूले। हेर्नु त।
हो त्यो छ।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.